हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्ज।
नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र आज पनि उपस्थित भइसकेको छु म साजिर मन्सुर। विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता गर्दैछौँ। हामी निरन्तर निगरानीमा छौँ र समाजमा आवाजविहीनको आवाज बनेर हामीले काम गर्दै आएका छौँ। र आज पनि हिजो जुन किसिमले जनता समाजवादी पार्टीले हिजो बारा सदरमुकाम कलैयामा जुन किसिमको विरोध र्याली निकाल्यो, कार्यकर्ताहरूको प्रहरी विरुद्ध नाराबाजी गरेको छ, त्यसको विषयमा रहेर खासमा आज हामी विशेष कुराकानी गर्नको लागि बाराका प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्ण पङ्गेनी ज्यू अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछौँ र यस पछाडि हामी बारा जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का सङ्घीय सांसद रामबाबु यादवज्यूलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ। अहिले हाम्रो बीचमा हुनुहुन्छ बाराका प्रहरी प्रमुख कृष्ण पङ्गेनीज्यू। एसपी साहब, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
हामी अब जुन किसिमले अहिले पर्वहरू मनाइरहेका थियौँ, त्यो पर्वहरूको बीचमै अब आएर एउटा सौहार्दपूर्ण वातावरण, तर बुधबार राति 8 बजीतिर अचानक एउटा भनौँ न तपाईँहरूले जुन किसिमको एउटा काम गर्नुभयो त्यसले गर्दा हिजो बारा सदरमुकाम नै तात्यो। समाजवादी पार्टीले हिजो विरोध र्याली गर्यो र धेरै नै व्यापक आलोचनाहरू आइरहेको छ। गोली तपाईँहरू चलाइदिनु भयो साधारण जनतामाथि, किसान लिएर आउँदै थियो आलु प्याज अनि त्यसमा गोली चल्यो भनेर जुन किसिमको विरोध भइरहेको छ, के भन्नुहुन्छ, किन गोली चलाइदिनुहुन्छ?
अब यसमा गोलीको मात्रै कुरा, गोली चलेको मात्रै विषयमा तपाईँ जानुभयो भने गोली चलेको मात्रै देख्नुहुन्छ, तर यसको पछाडिको कारणमा जानुपर्छ हामी। प्रहरीले आफ्नो ड्युटी गरेको थियो। प्रहरीले पक्राउ गरेको सामान इलाका प्रहरी कार्यालय कवहीमा राखेको थियो। 3वटा मोटरसाइकल, अरू त्यसमा प्याजहरू सामानहरू थियो र त्यसलाई लिनका लागि जिल्ला प्रहरी कार्यालयबाट त्यहाँको इलाका इन्चार्जले चाहिने गाडी मगायो, वान्टन लिएर गयो र सामान राखिसके पछाडि भिडले घेर्यो, त्यहाँ आक्रमण सुरु भयो। आक्रमण सुरु भएपछि प्रहरी बाध्य भएर आत्मसुरक्षाका लागि जवाफी फायर, हवाई फायर गरेको हो। पहिला एकैपटक धेरै फायरहरू भएको छैन। सुरुमा दुईटा सर्टगनबाट फायर गर्यो अनि त्यहाँबाट रिपोर्टिङ भयो, यहाँ अलिकति बल प्रयोग गर्ने अवस्था आयो, सामानहरू लुट्न लागे भनिसके पछाडि मैले होइन अनावश्यक कुनै क्षति हुनु दिनु हुँदैन, सामान बरु छोडिदिनु भनेपछि उसले पहिला मोटरसाइकल पठाइदियो। मोटरसाइकल छिनिसके पछाडि त्यहाँ भएको सामानहरू पनि छिन्यो। छिनेर सकियो। अब छिनिसके पछाडि उनीहरूको उद्देश्य सामान लैजानु थियो, तर के देखियो भने त्यहाँ पछाडि सिन त्यतिमा मात्रै सीमित रहेन। प्रहरीमाथि कुटपिट सुरु भयो, आक्रमण सुरु भयो, ढुङ्गामुढा सुरु भयो, प्रहरीको चाहिँ सेटरिङ खोसियो, पछि फिर्ता प्राप्त भएको छ। विभिन्न कारणले प्रहरीको ज्यान जाने अवस्थामा प्रहरीले चाहिँ जवाफी फायर, हवाई फायर गरेको हो। अब दुर्भाग्यवश चाहिँ एकजना बालकलाई चोट लाग्न गयो, त्यहाँनिर घाइते भयो। प्रहरीले आफ्नो ड्युटीको सिलसिलामा यो सब घटनाहरू भएको छ।
हजुर, भनेपछि प्रहरीसँग मुठभेड नै भयो भनेर राति तपाईँसँग मैले सोद्धा पनि त्यस्तै अनुसारको कुराहरू आएको थियो। तर प्रहरीले अब यहाँका अब भनौँ सङ्घीय सांसददेखि लिएर सबै जनताले भन्दैछन् सानो सानो कुराहरूको लागि आलु प्याजमा पनि अफिम र चरस गाँजा त होइन, किन त्यसरी अब खोसेर त्यस्तो बोर्डरमा त्यो एरियामा धेरै तनाव छ, राजनीति गर्न पनि धेरै गाह्रो भयो भनेर हिजो मात्रै त्यहाँका प्रदेश सांसदले पनि भनेका छन्। सानो सानो कुराहरू खोज्ने तर लाइनहरू खुल्ला छ भनेर उहाँहरूले भन्दैछन् त।
कुनै लाइन खुल्ला छैन, कहीँ कम्प्रोमाइज हुँदैन। त्यस्तो किसिमको जानकारी अब कहीँ कतै कसैले गरेको छ भने त्यो कारवाहीको दायरामा आउँछ। कुनै लाइन छोड्ने भन्ने विषय होइन। अब जतिखेर जुन चिजको चाहिने तस्करी हुन्छ, जुन चिजको कालोबजारी हुन्छ, त्यसलाई नियन्त्रण गर्ने हो।
इन्डिया र नेपालमा अहिले तपाईँ प्याजको भाउ हेर्नुहुन्छ भने किलोमा 40-50 रुपियाँ फरक छ। र मान्छेले यही गर्छ, मान्छेले यही गर्छ भनेपछि त यसको तस्करी भइराखेको छ भने यसलाई पनि रोक्नु हाम्रो दायित्व हो।
हजुर,
यसलाई छोडिदिने भनेर त भनेको छैन नेपाल सरकारले, यो पनि एउटा तस्करीको पार्ट हो भनेर यसलाई रोक्यो, यसलाई रोक्यो। बाइकहरू छन्, इन्डियन बाइकहरू छन्, त्यसमा कालोबजारी तस्करी भइराखेको छ भनेपछि त उसले समातेर कुनै गल्ती गरेको छैन नि, उसले त आफ्नो ड्युटी गरेको छ। प्रहरीले आफ्नो ड्युटी निभाएको, यसलाई कुनै पनि कष्टमा अन्यथा मान्न मिल्दैन।
अब जुन किसिमको यहाँको सौहार्दपूर्ण वातावरण थियो, हिजोबाट त अलिकति अब खलबलियो, प्रदेश सांसददेखि लिएर सङ्घीय सांसदहरू, त्यसपछि पार्टीहरू पनि, नेपाली काङ्ग्रेसको पनि कवैगोठमा जुन स्वर्ण गाउँपालिकाको नगर कमिटी छ उसले पनि विज्ञप्ति मागेर निकालेर तपाईँहरूको यसको सत्य तथ्य छानबिन होस् र त्यहाँ स्थलगत गएर छानबिन गरेर दोषीमाथि कडा कारवाहीको लागि आग्रह गरिएको छ। यस विषयमा छानबिन समिति पनि बन्छ कि बन्दैन?
बन्छ, बिल्कुल हामी छानबिन समिति बनाउँछौँ। जसले त्यसलाई त्यो अवरोध गर्न खोजेको छ त्यसलाई पनि चाहिने, जसले यो उकास्यो, यत्रो उचाल्यो, यत्रो चाहिने बवन्डर मचायो, उसलाई पनि कारवाही हुनुपर्छ।
हजुर,
र त्यहाँ हाम्रो तर्फबाट कमजोरी भएको छ भने त्यो पनि कारवाही हुनुपर्छ। यसको लागि हामी कमिटी बनाउँछौँ। ठिक छ, त्यो कुरा उहाँहरूको कुरा ठिक हो। जुन नहुनुपर्ने घटना भयो, जरुरी थिएन, त्यो हुनु जरुरी थिएन। प्रहरीले आफ्नो ड्युटी निभाउँदै थियो। अब त्यसमा त्यत्रो अवरोध गरेर ढुङ्गामुढा गर्नुपर्ने जरुरी थिएन। तपाईँ स्थलगत रूपमा बुझ्नु सक्नुहुन्छ त्यहाँ कति कुटाइ खाएको छ प्रहरीले। सुरुमा चाहिँ यो कसले आक्रमण सुरु गरे हो, यो घटनाको सुरुवात कहाँबाट भएको हो, यसको चाहिँ पछाडि कसको हात छ, के छ, यी सम्पूर्ण कुराहरू तपाईँले बुझ्नुभयो भने सबै कुराहरू छर्लङ्ग हुन्छ।
यो आक्रमण गराउनेमा पनि नाइकेहरूको नाम भनेर आउँदैछ, त्यसरी एक दुईजनाले उचालेर यस्तो गराए, त्यो हुलहुजत गराए, त्यसमा अब प्रहरीहरूसँग पनि त्यस्तो किसिमको हुन पुग्यो भनेर अब यसरी भइरहँदा त्यस्ता व्यक्तिहरूको पहिचान प्रहरीले गर्न सकेको छ कि छैन?
होइन, हामीसँग छ, नामहरू छ, कसले उचाल्यो, कसरी घटना भयो, ती सम्पूर्ण कुराहरूको नेकी बेदी हामीसँग छ र यसको चाहिने सबै छिनोफानो हामी गर्छौँ।
एसपी साहब, अब त्यो 14 वर्षको बच्चाको रञ्जन यादवको अवस्था गम्भीर छ, त्यो नारायणी बयोदा अस्पतालमा अहिले पनि उपचाररत छ। अब यस विषयमा तपाईँहरूले त उहाँहरूले त अब त्यसको उचित क्षतिपूर्ति, त्यसपछि औषधि उपचारदेखि लिएर सबै कुराको माग गर्नुभएको छ। यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ?
होइन, उहाँहरूको माग जायज हो, एकदम जायज हो। त्यो निर्दोष नाबालक एकजना घाइते हो, त्यसका लागि औषधि उपचार व्यवस्थाका लागि मैले अस्पताल प्रशासनसँग पनि कुरा गरेको छु। यसका लागि हामीले हिजै सुरक्षा समितिको बैठकबाट निर्णय गराएर गृह मन्त्रालयबाट उपचारको व्यवस्था हुने नेपाल सरकारको तर्फबाट उपचारको लागि चाहिने व्यवस्थाका लागि हामीले निर्णय यहाँबाट मोनिटरिङ गरेर पनि पठाइसकेको अवस्था छ जिल्ला प्रशासन कार्यालयबाट, र उसको उपचार निःशुल्क हुनुपर्छ। यसका लागि हामी सुरक्षा समिति, सिडिओ साहब हामी सबै चाहिँ लागेका छौँ र उहाँहरूको माग चाहिँ जायज हो।
प्रहरी तर्फबाट पनि घाइते भएको भन्ने कुरा आएको थियो, त्यहाँको असहीदेखि लिएर दुईजना जवानहरू पनि घाइते भएका छन्। तर मैले यो विषयमा अन्तर्वार्ता गरिरहँदा हिजो बच्चा यादव प्रदेश सांसद हुनुहुन्छ, उहाँले होइन उहाँहरूलाई एक अलिकति पनि चोट लागेको छैन, उहाँहरूले बहाना बनाउँदै हुनुहुन्छ भन्ने खालको कुराहरू गर्नुभएको छ। वास्तविकता के हो? प्रहरीलाई पनि चोट लागेको हो कि के हो?
अब उहाँले के भन्नुभयो मलाई जानकारी भएन, तर जिम्मेवार पदमा बसिसकेपछि हामीले जिम्मेवारीपूर्ण कुरा गर्नुपर्छ। प्रहरीहरू घाइते छन्, तपाईँ आएर हेर्न सक्नुहुन्छ, टाँका लागेको छ, खुट्टामा चोट लागेको छ, पेटमा चोट लागेको छ, थुप्रै ढुङ्गामुढा बर्सेका छन्, त्यहाँ नालीमा पट्किने काम भएको छ असैलाई, धेरै अरू त्यो तीन मात्रै होइन, धेरै पुलिसले कुटाइ खाएका छन्, त्यहाँ हातापाई भएको छ, धेरै मान्छेहरू घाइते भएका छन्, चौकीमै छिरेर पिट्ने कुट्ने र त्यहाँ चाहिने त्यति चाहिने हवाई फायर नहुन्थ्यो भने ज्यानै लिनेसम्मको प्लान गरेको देखिन्छ।
कुनै कुनै बेला प्रहरी मेरो साथी भनेको यो जुन कार्यक्रम छ, लोकप्रिय कार्यक्रम नेपाल प्रहरीको अहिलेसम्मकै एउटा लोकप्रिय कार्यक्रमको रूपमा लिइन्छ। प्रहरी र आम जनताको बीच त्यस्तो सुमधुर एउटा सम्बन्ध बनाउने काम पनि गर्यो यसले। त्यसले पनि अलिकति सामिप्यता बढाएर प्रहरीलाई नै कुट्ने सम्मको एउटा आँट ल्याइदिने भन्ने कुराहरू पनि कसै कसैले आकलन गर्छन्। के लाग्छ यहाँलाई, त्यसले पनि रोल खेलेको लाग्छ कि?
होइन, बिल्कुल बिल्कुल गलत हो। प्रहरी कहिल्यै पनि एग्रेसिभ भएर कुनै पार्टीमा, कुनै कार्यक्रममा, कुनै सभामा गएर बिथोलेर बल प्रयोग गरेको अवस्था होइन। हेर्नुहोस्, प्रहरी आफ्नै कार्यालयमा छ, प्रहरी आफ्नो ड्युटी गर्दैछ र प्रहरीले आफ्नो काम गर्दैछ। जस्तो त्यही सामान केही चिज थियो भने हामीले यहीँ ल्याएपछि पनि माननीयज्यूहरूले भन्दा, अन्य अन्य कसैले भन्दा, पालिका अध्यक्षज्यूहरूले भन्दा अथवा एउटा किसानै आएर कहीँ त्यस्तो परेको छ भने भन्दा हामीले यहाँबाट पनि छोडिदिइराखेको अवस्थाहरू छन्। हेर्नु, सानातिना कुराहरू हामीले जबरजस्ती नै गरेको अवस्था छैन। अब भलै कहिलेकाहीँ त्यस्ता कुराहरू परे होला कसैलाई मर्का, तथापि हामीले सकेसम्म उहाँहरूको चाहिने केही त्यस्तो परेको छ मर्कामा भने हामीले त्यसलाई हेरिदिने बुझिदिने गरेको छ। त्यसरी गएर त्यहाँ आक्रमणै गर्नुपर्ने, खोसेरै लानुपर्ने केही थिएन र खोसेरै लैसकेपछि पनि पुनः चाहिने त्यहाँ एउटा पूर्वाग्रह साध्ने हिसाबले, एउटा प्रतिशोधका हिसाबले जुन ढङ्गले आक्रमण भयो त्यो चाहिँ खेदजनक छ।
अब यो विषयमा हिजो जुन किसिमले अब विरोध र्यालीहरू नै निस्क्यो, प्रतिनिधि सभादेखि लिएर प्रदेश सांसदहरू सबै पार्टी अब भनौँ जनता समाजवादी पार्टीको अगुवाईमा सबै अब जिल्लाभरिका नेताहरू समाजवादी पार्टीका उपस्थित भएका थिए हिजो कलैयामा। यो विरोध र्याली पछि या त्योभन्दा अगाडि यो विषयमा त्यस्ता सांसदहरूज्यूसँग नेताज्यूहरूसँग तपाईँको यो विषयमा कुराकानी भएको छ कि छैन? यो विषयलाई अब साम्य कसरी लाने अगाडि त्यो विषयमा कुराकानी भएको छ कि छैन?
होइन, कुराकानी भएको छ उहाँहरूसँग, इन्फर्मल्ली सबैसँग हाम्रो सम्पर्क छ, कुराकानी भइराखेकै छ। उहाँहरू पनि यसलाई बढाउने पक्षमा हुनुहुन्न, यो बढाउनु पर्ने विषय पनि छैन। अब त्यो जुन नहुने घटना भइसकेको छ, अब त्यो भाइले उचित क्षतिपूर्ति राहत पाउनुपर्छ, उपचार चाहिँ ग्यारेन्टी हुनुपर्छ र अन्य विषयहरू छानबिन गरेर आवश्यकता जहाँ जहाँ आवश्यक पर्छ त्यो हिसाबले कारवाही गर्दै अगाडि बढ्ने विषय हो। यो एउटा घटनाले फेरि समग्र एउटा शान्ति सुरक्षालाई खलल पार्ने पक्षमा उहाँहरू पनि हुनुहुन्न, हामी पनि छैनौँ, यसको समझदारीमा आइहाल्छ।
एउटा बारम्बार कुरा उठ्ने गर्छ एसपी साहब, किनभने हामीले पनि चर्चा परिचर्चा बृहत रूपमा हरदम गरिरहेका छौँ यो विषयमा। खास गरी यो जुन सीमा क्षेत्र छ, हामी बोर्डरको जिल्ला है, सीमा खुल्ला छ, यसमा अब किसानहरूको बोर्डरमै खेत छ, त्यहाँ आलु फलाउँछन्, प्याज फलाउँछन् या खसी बाख्राहरू लिएर आउँछन् आफ्नै बोर्डरबाटै। त्यहाँ नसमातिकन अब भनौँ यहाँ कलैयामा भित्र 10 किलोमिटर 15 किलोमिटर भित्र आएर प्रहरीले बारम्बार समात्ने गर्छ। अनि त्यसलाई त्यो किसिमले हेर्दा प्रहरी जब त्यस्तो त्यति नाकामा खटिरहेको छ भने नाकामै किन समात्न सकेन, यहाँ 10 किलोमिटर भित्र आएर हामीलाई हरान गरिरहेको छ भन्ने कुराहरू बारम्बार आउँछ। हिजो सांसदज्यूले पनि भन्नुभएको छ खालि कुखुरा र मुर्गाहरू समात्ने काम गर्दै हुनुहुन्छ, तपाईँहरू ठुल्ठुला व्यापारीहरूलाई खुल्लै छ भनेर भन्दै हुनुहुन्छ। यस्तो कुराहरू त अब रोक्न सक्नु पर्यो नि।
सीमामा सशस्त्र प्रहरी, नेपाल प्रहरी तैनात छ, तथापि अब खुला बोर्डर छ, कहीँबाट मान्छे लुकीचोरी पनि आउन सक्छ। अब कहीँ कतै बदमासी नै नभएका होइनन् भन्दिनँ म, बदमासी नै भएका हुन पनि सक्छन्। मेरै मान्छे पनि 100% ठिक छन् भनेर म ग्यारेन्टी गर्दिनँ हेर्नुहोस्। तथापि हामीले सकेसम्म भेरिफाई गर्छौँ। उहाँबाट छिर्ने बित्तिकै 2 किलोमिटर यता आउने बित्तिकै तस्करीको सामान अवैध भइहाल्यो भन्ने होइन, त्यहाँ बिल भरपाईहरू अन्य विभिन्न कुराहरू हामी हेर्छौँ, भेरिफाई गर्छौँ र त्यो भेरिफाई गरेरै पठाउने गरेको छ। अब कहीँ कतै कदमकाल कहीँ कहिले परेको हुनसक्छ कसैलाई अन्याय, नत्र सकेसम्म हामी भेरिफाई नै गर्ने गरेका छौँ। अब जहाँसम्म यत्रो खुला बोर्डर छ, कसैले लुकीचोरी छिर्ने बस्ने गरेको भन्ने कुराहरू पनि हामी कहाँ आइराखेका छ र कतै कतै चाहिँ मिलेमतो भयो भन्ने कुराहरू नै आइराखेका छ। हामीले छानबिन गर्ने, कारवाही गर्ने त्यो पनि नगरेको होइन, गरिआएकै छौँ।
कतिवटा किसानले हामीलाई यो सम्म भन्न भ्याएका छन्, अब नेपाल प्रहरीकै अब घुमुवाहरूले एक दुईजनासँग मिलेर त्यस्तो अब महिना नै बाँधिदिने भन्ने खालका कुराहरू प्रस्तावहरू लिएर जाँदैछन्, गर्दैछन्, यस्ता कामहरू हुँदैछ। यसलाई अब कृष्ण सरले किन रोक्न सक्नु भएको छैन?
मेरो कुनै घुमुवा पनि छैन, मेरो कसैसँग महिना बाँध्ने पनि कुरा छैन। मैले 9 महिनासम्म कसैसँग महिना बाँधिनँ भने अब मलाई महिना बाँध्नुपर्ने जरुरी छैन। यहाँ महिना बाँध्न आएको पनि होइन। त्यो कहीँ जानकारी भयो भने म कसले त्यो गरेको छ त्यसलाई निलम्बन गरेर कारवाही गर्छु।
अब एउटा अब जाँदा जाँदै एउटा अर्को कुरा जुन छ महत्त्वपूर्ण कुरा, रञ्जन यादवकै कुरा गऱ्यौँ, 14 वर्षीय बच्चा जुन अहिले बयोधामा छ, त्यसको अवस्था बारेमा यहाँले पनि बुझ्नु भएको होला। अब खासमा त्यसको अवस्था कस्तो छ अहिले, अब सिरियस, किनभने हिजो जुन भाषण गर्नु भइरहेको थिए नेताहरूले, उहाँले अब त्यो अवस्था अब अलिकति धेरै नाजुक नै छ, त्यो अब रिकभर हुने अवस्था छैन। अगर यदि त्यस्तै छ भने त्यसलाई राम्रो अस्पतालमा पठाउने नेपाल प्रहरीले तपाईँहरूले पहल गरेर त्यसलाई बढीभन्दा बढी कसरी सेफ हुन सकिन्छ त्यो विषयमा तपाईँहरू लाग्नुहुन्छ कि हुँदैन?
यस्तो छ, त्यसमा त्यो अपरेसन गर्ने डाक्टर साहबसँग कुरा भइसकेको छ। मलाई लाग्छ उहाँको जुन अपरेसन उहाँले गर्नुभयो त्यो सफल भएको छ र बच्चा होसमा आएको भन्ने जानकारी मैले उहाँसँग कुरा गर्दा पाएँ र उहाँहरूले 72 घन्टा अब्जर्भेसनमा राख्नुपर्छ भन्नुभएको छ। जुन एउटा धेरै खतरा जन्य अवस्थामा थियो, होसमा थिएन, अपरेसन पश्चात होसमा आएको अनि त्यहाँ पानीहरू अन्य खानेकुराहरू खान थालिसकेकोले गर्दा मलाई लाग्छ उसको चाहिने अब ज्यान तलमाथि हुने अवस्था छैन। जहाँसम्म अब यो क्विक रिकभरीको लागि अन्य कहीँ लानुपर्ने कुरा छ कि त्यहाँ आइसियुमा राखिएको छ, अन्य थप अपरेसन गर्नुपर्ने अथवा अन्य थप उपचार गर्नुपर्ने कुराहरू केही छ भने हामी उहाँहरूसँग कन्सल्ट गरेर अब सिडिओ साहबहरूसँग हामी यहाँ सल्लाह गरेर त्यस्तो केही छ भने हामी पछि पर्दैनौँ, त्यसलाई गर्छौँ, गर्नुपर्छ।
हस् त एसपी साहब, तपाईँको कुरा पनि ठिक छ र पक्कै पनि त्यो जनताको चासोको विषयलाई लिएर पहिला प्रायोरिटीमा राखेर काम गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
हस्, यहाँलाई पनि जुन मौका दिनुभयो मलाई क्लियर पार्ने, यहाँको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बारा प्रहरी प्रमुख प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीज्यू। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ र अहिले हामी प्रतिनिधि सभा सदस्य बारा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य सङ्घीय सांसद रामबाबु कुमार यादवज्यूलाई कार्यक्रममा जोड्ने प्रयास गरिरहेका छौँ र उहाँसँग पनि हामीले विशेष कुराकानी गर्न जाँदैछौँ। खासमा यहाँको जनताका कुरा, यहाँको जनताले उठाएका कुरा र यहाँको समसामयिक विषयहरूमा हामी विशेष कुराकानी गर्दैछौँ र यो विषयमा हामी निरन्तर समाचारमा छौँ, निरन्तर हामीले अपडेट गरिरहेका छौँ र निरन्तर हामीले यसरी समाचारहरू दिइरहँदा जनता, हाम्रा श्रोताहरूको पनि प्रतिक्रियाहरू आइरहेका छन् र हामीले उठाएका प्रश्नहरूको जवाब नेताले दिनुपर्छ, एसपी साहबले दिनुपर्छ, सिडिओ साहबले दिनुपर्छ, नेताजीहरू, सम्पूर्ण नेताजीहरू जनताप्रति उत्तरदायी हुनुपर्छ। विकास निर्माणको काममा कुनै पनि किसिमको हामी कमी कमजोरी कतै भयो भने त्यसको पनि हामीलाई फोन गर्नुहोस्, हामी त्यो विषयलाई उठान गर्नेछौँ, सम्बन्धित निकायसम्म हामीले पुर्याउने प्रयास गर्नेछौँ। हामी निरन्तर अन्तर्वार्तामा छौँ, निरन्तर समाचारमा छौँ। हिजो अस्ति बुधबार जुन किसिमको एउटा गोली प्रकरण भयो स्वर्ण गाउँपालिकाको कभैगोठमा, त्यो विषयलाई लिएर हामीले निरन्तर अन्तर्वार्ता हिजो पनि गरेका छौँ, आज पनि। सबैतर्फ एउटा कानुनी राज्यको जुन अनुभूति हुनुपर्ने हो देशमा, अहिले त्यसको कमी भएको छ भनेर जनताले महसुस गर्न थालेका छन्, जनताले आवाज उठाउन थालेका छन्, सरकारमा बस्ने सत्ता पक्षकै नेताहरूले भन्न थालेका छन् यो कानुनी राज्यको अपमान भइरहेको छ, संविधान अनुसार राज्य चलेको छैन। एकजनाले कुनै अपराध गर्दा अपराधीलाई लुकाउने सम्मको काम गरिँदैछ र त्यो विषयलाई हामी निरन्तर उठाउने प्रयास गरिरहेका छौँ। निरन्तर हाम्रो जनताको कुराहरूलाई लिएर हामी उठाउने प्रयास गरिरहेका छौँ। रञ्जन यादव 14 वर्षको बच्चालाई जुन किसिमले हवाई फायर गर्दा गोली लाग्यो टाउकोमा र त्यसको उपचार भइरहेको छ नारायणी बयोधा अस्पताल वीरगञ्जमा, त्यसको बारेमा पनि हामीले एसपी साहबसँग कुरा गर्यौँ र अहिले अब हाम्रा सङ्घीय सांसदज्यूसँग पनि हामीले विशेष कुराकानी गर्न जाँदैछौँ। हाम्रा प्राविधिकले उहाँसँग कुराकानी गर्नको लागि लाइन मिलाउँदै हुनुहुन्छ। पक्कै पनि तपाईलाई पनि कुनै किसिमको समस्या सम्बन्धित निकायसम्म पुर्याउने प्रयास हामी गर्नेछौँ। विभिन्न कुराहरू छन्, जनताको लागि उठाइएका विषयहरू छन्, जनताका लागि उठाइएका विषयहरूमा हामी निरन्तर पहरेदारी गरिरहेका छौँ, निरन्तर हामीले छलफल गरिरहेका छौँ र निरन्तर सम्बन्धित पक्षलाई झकझकाउने काम गरिरहेका छौँ। र यसै बीचमा हामी बीच हुनुहुन्छ प्रतिनिधि सभा सदस्य रामबाबु कुमार यादवज्यू। नेताजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब जुन किसिमको हामी यहाँ परिवेश हेर्दैछौँ, बुधबार राति भएको घटनालाई लिएर हिजो तपाईँहरू सङ्घीय सांसददेखि लिएर प्रदेश सांसद र जनता समाजवादी पार्टी हिजो बारा सदरमुकाम नै ततायो, त्यो खासमा किन जरुरी थियो त्यति गर्नुपर्ने?
अब जुन प्रहरीले त्यहाँ त्यो एउटा बच्चालाई, तपाईँको यो नाबालक बच्चालाई जुन गोली हान्ने काम गरेको छ त्यो खेदजनक छ र त्यस्तो कामले प्रहरीको माथि, प्रहरीसँगको जनताको सम्बन्ध विश्वास तोड्ने काम पनि भएको छ र त्यो बच्चाको पहिला स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यहाँ प्रहरीले शान्ति कायम गरोस्, जनतासँग विश्वास कायम गरोस्, पहिलो मेरो यो तपाईँ मार्फत अनुरोध जानकारी गराउन चाहन्छु। साथै जुन प्रहरीले त्यहाँ घटना घटाएको छ, यहाँ के देखिने भने मात्रै यो क्षेत्रलाई राजस्व उठाउने, कर उठाउने, शोषण गर्ने, शासकको रूपमा मात्रै त्रसित पारिदिने, शोषकको रूपमा मात्रै त्रसित पार्दिने जुन प्रहरीले नियत लिएर राज्यको तर्फबाट उपस्थित भएको छ, त्यही कारण त्यसैको उपज यो घटना। त्यो कुनै घटना घट्नुपर्ने कुनै कारणै थिएन, मात्रै तपाईँको जनजीवनसँग जोडिएका सवालमा पनि प्रशासनले ताण्डव मचाउने र जनतालाई दुःख दिने, जनतालाई त्रसित पार्ने काम गरेका छन्। अहिले पुरै पुरै देश खाद्यान्नविहीनको अवस्थामा गइराखेको अवस्था छ। त्यो अवस्थामा जनताको लागि आवश्यक तपाईँको आलुको बिउ, मकैको बिउ, मल यो जनताले दिन नसकिने, दिन नसकेको अवस्थामा बाध्य भएर जनता आफै जोहो पार्ने, त्यसमा पनि खोज दिने, लुट दिने, त्यसैलाई हेराएर मैले तस्करी रोकिदिने भन्ने एउटा तपाईँको सेम्बलिङ लिने, यो काम गरेको कारणले यो घटना घट्न गएको छ। एउटा प्रहरीबाट कुरा के आइराखेको छ, ज्यान जोगाउनको लागि फायर गरिएको हो।
हजुर।
त्यहाँ जनताबाट प्रतिवाद भएको छ। जति जोडले प्रहरी त्यहाँ दमन गरेको छ त्यसको 2% पनि प्रतिवाद भएको छैन, प्रतिकार भएको छैन। जनताले मात्रै त्यहाँको विरोध जनाउँदाखेरि प्रहरी त्रसित भएर गोली हान्न गएको हो। प्रहरी तर्फबाट पनि एकजनाको घाइतेको कुरा आइरहेको छ, घाइते भयो होला। तपाईँ गोली मार्न जानुहुन्छ भने जनतालाई गोली लाग्छ भने के गर्छ उसले? तपाईँले पूजा गर्छ, आरती गर्छ, वन्दना गर्छ, त्यहीँबाट त्यो त्यहीँ आफूले प्रहरीले गोली हानेको। कतिजना प्रहरीको मर्ने गरी हस्पिटलमा भर्ती छ। लाजको विषय हो यो। बोल्नुपर्ने, जनताको अगाडि बोल्नुपर्ने, प्रहरी जान जोगाउनको लागि गरेको। कति प्रहरी हाम्रो मर्ने अवस्थामा छ, कति सिरियस छ, कतिलाई हामी आइसियुमा राखेका छौँ, कति प्रहरीलाई जे पनि बोलिदिने अवस्था आइरहेको छ यहाँ।
तर सांसदज्यू, यहाँ भर्खर मैले एसपी साहबसँग पनि कुरा गरेँ, उहाँले के पनि भन्नुभयो भने त्यहाँ पनि एक दुईजनाले आफ्नो इसारामा डिजाइनमा प्रहरी चौकीमाथि नै आक्रमण गराउने खालको जुन दृश्य कुरा गरेका छन्, त्यसले गर्दा जान जोगाउनु पर्ने बाध्यतात्मक अवस्था आयो।
आफ्नो
हामीले नेताजीहरूले भनेका ससाना कुराहरू छोडिदिने गरेकै छौँ, तर पनि अब त्यहाँबाट सामान्य खालको त्यो
सुन्नुहोस्, हामीले सरसाना कुराका लागि भनेका होइनौँ। हामीले के भनेका छौँ भने यहाँको जनजीवन तपाईँहरू सहज पार्नुहोस्। 7 महिना घरमा थुनी राख्ने, 1 केजी मल दिन नसकिने, मात्रै ट्याक्सको लागि अफिस खुला गर्ने, जनतालाई उपचार दिन नसकिने, कोरोनाको नाममा हस्पिटल चलाउने, लाखौँ रुपियाँ खाइदिने, त्यहाँ खाना नदिन सक्ने, टोयलेट सफा गराउन नसकिने, भत्ता सबैलाई चाहिएकै चाहिए हो, त्यो गर्न सकिने, अफिसको मा भ्रष्टाचार बढेकै बढेको छ, त्यसमा कन्ट्रोल गर्न नसकिने, मात्रै के हेरिने जनतालाई कसरी लुट्न सकिने, कसरी चुस्न सकिने। अनि एउटा हाम्रो साथीहरूबाट कुरा आएको छ तस्करीको लाइन मिलाएको, यसमा कहीँ शङ्का छैन। उहाँहरूलाई तस्करीको लाइनमा यसमा प्रमाणित भइसकेको छ। यहाँका दुई दुईजना एसपीलाई कारवाही गरिएको छ, फिर्ता गरिएको छ। तस्करहरूले कुरा नमिल्दाखेरि उहाँहरूको बार्गेनिङ नै मिडियामा लिएर आएको छ। तस्करीको बार्गेनिङ तपाईँको अगाडिको गढीमाईको मेलाको क्रममा 55वटा मोटरसाइकलमा के गरिराखेको थियो?
हजुर।
किन सशस्त्रको शैली कुटपिट गरियो? किन त्यसमा एसपीलाई कारवाही गरियो जब तस्करीको लाइन थिएन भने? किन त्यस्तो भइराखेको छ? जनताले के हेरेको छ?
तर अहिले त्यस्तो छैन, त्यस्तो भयो भने प्रमाण लिएर आउनुहोस् भनेर म कारवाही गर्छु भर्खर मात्र मलाई भनेर जानुभएको छ एसपी साहबले।
प्रहरीले
यहाँ एउटा यस्तो पनि कुरा आइरहेको छ, नेताजीहरूले अब खासमा किसानको नाममा तस्करहरूलाई नै छोडिदिनुहोस् भन्ने खालको कुराहरू पनि गर्ने गरेका छन् त्यहाँ।
कुन खादको सुन, कुन खादको तस्कर हो? खादको तस्कर कुन हो? तस्करको नाम हामीसँग आइदियोस् न। खादको तस्कर फलानु हो, त्यो खादलाई मललाई लिएर खादलाई लिएर खाद्यान्न बनाइदिँदो रहेछ। यसबाट त यो मलबाट उसले सुन बनाउँदो रहेछ, मललाई प्रयोग गरेर बम बनाइराखेको छ। यो हामी कहाँ एकचोटि आओस् न त त्यो मल तस्करको नाम। अनि एउटा प्रहरीले के भनेको छ भने हामीलाई सूचना लाग्यो यो षड्यन्त्र तरिकाले नै गरेको छ। यसमा त अनुसन्धानमा हाम्रो प्रहरी त बहादुरै मान्नुपर्छ। कसले त्यो भूमिका रचेको छ, प्लानिङ गरेको छ, कहाँ कहाँ बसेर प्लानिङ भयो, त्यो प्लानिङमा के थियो र? जब प्लानिङमा हाम्रो त्यहाँ त्यस्तै थियो भने पहिला त्यहाँ किन धरपकड गरिएन? जब बसेर कसैको माथि षड्यन्त्र गर्छ भने प्रहरीले त्यहाँ अनुसन्धान गर्ने, कारवाही गर्ने अधिकार छ। जब प्रहरीकै माथि षड्यन्त्र भइरहेको छ, प्रहरीले थाहा छ कि हाम्रो विरुद्धमा षड्यन्त्र भइरहेको छ, हामीले गोली मार्छ, हामीले जनता ल्याएर कुट्छ थुर्छ भने त्यो पहिला नै गोली हान्नुभन्दा पहिला नै त्यो व्यक्तिलाई समात लिनुपर्ने।
अब सांसदज्यू, 3वटा इन्डियन नम्बर प्लेटको मोटरसाइकल अहिले नाका बन्द छ।
विभिन्न तरिका छन् त्यसका उपायहरू।
3वटा मोटरसाइकलमा प्याजहरूको भाउ इन्डिया र नेपालको भाउको अन्तर तपाईँलाई थाहा छ। अब यति हुँदा 8 बजे राति अब इन्डियन मोटरसाइकलमा त्यसरी प्याजहरू लिएर आउँदा त्यसलाई समातेर राख्नु भनेर सदनमा बसेर कानुन बनाएर तपाईँहरूले नै भन्नुभएको छ। अब उहाँहरू त कार्यान्वयन गराउने भनेर एसपीले भन्दै हुनुहुन्छ,
सुन्नुहोस्, 8 बजे दिउँसो, 3 बजे दिउँसोको कुरा आएन। यो यहाँका जनताले 3 ठाउँका 3 व्यक्ति, एक ठाउँको एक व्यक्ति होइन पनि होइन, त्यसमा इन्डियन आएको त्यो इन्डियनको मैले कुरा पनि गरेको होइन। यहाँका जनताले तपाईँको 3 ठाउँका 3 व्यक्तिले मोटरसाइकलमा एक बोरा प्याज र एक बोरा आलु लिएर आएको। कि नेपालमा प्याज ल्याउनु प्रतिबन्ध गरिएको हो? हामी जितेदेखि नै यो बोर्डर बाह्रमा भन्सार दिनुहोस्, जनताले कर दिन नमानेको हो, भन्सार चोरेर लिएर आएको हो। त्यहाँ जनतालाई सेवा दिन नसकिने, सुविधा दिन नसकिने अनि विभिन्न बहाना बनाएर आफूले गरेको गल्तीलाई ढाकछोप गर्न मिल्ने। त्यहाँ भन्सार छ, त्यहाँ स्टाफ राखेको छौँ हामी कर दिनलाई।
त्यहाँ त छैन।
हाम्रो भनाइ सुन्नु,
तपाईँहरूले निरन्तर यो विषयलाई उठाउँदै आउनु भएको छ, तैपनि जबसम्म हुँदैन तबसम्म त खुला गर्नु पनि भएन त।
खुल्ला मैले भने होइन, जनताको जनजीवन सहज पार्नुहोस् कि त तपाईँ यहाँ व्यवस्था गरेर दिनुहोस्। नेपाल सरकारले जे जेमा फाइदा राख्छ त्यही त्यही व्यापार मात्रै गर्छ। डिजलमा फाइदा छ, डिजलमा 10 रुपियाँ ट्याक्स लिन्छ रोड निर्माणको लागि, त्यही पनि इन्डियाभन्दा सस्तो पर्छ, त्यो ल्याएर यहाँ बेच्न मिल्ने। प्याज आलु मल किन ल्याएर किसानले यहाँ पूर्ति गरेका छैन? संसदमा बोलेका छौँ, मन्त्रीलाई घेरेका छौँ किसानको मलको लागि, त्यो पनि दिन नसकिने। खाद्यान्नको लागि जनता मरिराखेको छ, त्यो पनि दिन नसकिने। उसले आफूले जोहो पारेकोलाई त्यो पनि इन्डियनको नाममा खोज दिने। यहाँको जनतासँग खेलवाड गरिएको छ। प्रहरीले जुन मधेस आन्दोलनको क्रममा गोली हानेर जुन उसले उम्किया छ त्यसैको सिको गरेका छ र यसमा पुरै प्रहरी युनिटलाई बदनाम गर्ने काम गरेको छ। र प्रहरीले जुन त्यहाँको बदमासीले ढाकछोप गर्ने काम भइरहेको छ त्यो सरासर गलत हो। त्यहाँको बदमासीलाई हामी ढाकछोप गरेर पुरै युनिटलाई बदनाम गर्नु हुँदैन र पुरै जनतासँग विश्वास तोड्नु पनि हुँदैन।
उसो भए जनताले सहज रूपमा आलु प्याजदेखि लिएर मल खादहरू कहिले पाउने नेताजी? तपाईँसँग प्रश्न गर्छन्, सदनमा तपाईँ हुनुहुन्छ, तपाईँले आवाज पनि उठाउनु भएको छ त्यत्रो, तर अब यो समस्या समाधान कहिले हुने? प्रदेश सरकार पनि भयो,
सुन्नुहोस्, राज्यले त्यहाँ गर्न सकेका छैन, राज्यको अङ्गले त्यसको प्रतिभूति पनि गरेका छ कि हामीले जे सरकारले आदेश गर्छ जनताले खाइराखेको खाना पनि खोज्छ भने त्यो पनि खोज्न तयार छौँ। यहाँको सरकारले यो मधेसमा जुन यो अधिकारको लडाइँ भयो, त्यो अधिकारको लडाइँमा लडेको जनतासँग खाएको खाना पनि खोज्ने आँट गरेको छ। त्यो मनसायमा सरकार लागेको छ। त्यसकै प्रतिवादको रूपमा जनता त्यहाँ प्रतिवाद मात्रै गरेको छ। अहिलेसम्म त मैले त्यही दिन राति पत्ता लगाएँ कति प्रहरी घाइते छ, त्यस्तो घाइते हाम्रोमा छैन, तर गोली चल्न गएको छ। ठिक छ, गोली आत्मसुरक्षाको लागि चल्ने, कतिजना ढल दियो, कतिजना हाम्रो अवस्था मर्ने अवस्था भयो।
एसपी साहबले असही साहबलाई नै नालामा लछार पछार गरेर सम्म कुटाई भएको छ, फुल्लीहरू तोडिएको छ भनेर भन्नुभएको छ।
त्यहाँ त प्रहरी सुन्नुहोस्, लपेट्ने बेलामा पनि नालामा लडिन्छ, भाग्ने बेलामा पनि नालामा लडिन्छ। नालामा लड्दैमा गोली हान्दै हिँड्ने हो त? बाटोमा हिँड्दाखेरि खुट्टामा ठोकिएर मान्छे लड्छ, त्यो पनि बन्दुक बोकेको छ भने गोली पड्काइदिने हो त? त्यसैको लागि गोली बोकेको हो जनताको करको पैसाबाट तलब खाएर।
अब हिजो तपाईँहरूले सदरमुकाममा हिजो जुन विरोध र्याली गर्नुभयो, अब उसो भए यसको निष्कर्ष के?
सुन्नुहोस्, हाम्रो यो सत्तालाई, यो सरकारलाई, यहाँको प्रशासनलाई सिम्बोलिक रूपमा मात्रै हामी भनेका छौँ, अन्याय गरेका छौँ। पुरै युनिट त्यसमा बदनाम हुनु हुँदैन। त्यहाँको जसले बदनाम अन्याय गरेका छ, जसले बदमासी गरेका छ, जसले अधिकार पाएको छ बन्दुक बोक्ने, उसले बन्दुक बोकेको खण्डमा बिना कारण बन्दुक पड्काएको छ, जनता मारेको छ, त्यसलाई तिमी कारवाही गर। यसको सिम्बोलिक मात्रै हो, यो त केही होइन। यो त तपाईँको यो बारा जिल्लाभरि हुन सक्छ, पुरै 2 नम्बर हुन सक्छ, पुरै देशभरि हुन सक्छ।
सांसदज्यू, यसमा अलिकति मैले जोड्न चाहे, वीरगञ्ज
त्यसको विरोधको आन्दोलन किन जनता
यहाँ जनताले एउटा अर्को पनि कुरा के गर्दैछन् भने सांसदज्यू, सत्तारूढ दलकै जुन नेता भनौँ, कार्यकर्ता भनौँ, बिन्दुवासिनी गाउँपालिकाको सचिव, माओवादी पक्षको भनौँ तत्कालीन त्यो सचिवको जुन किसिमको मृत्यु भयो वीरगञ्जमा, लगातार 7-8 दिन पार्टी अध्यक्षदेखि लिएर सिडिओ साहबदेखि लिएर सबै गृहमन्त्रीदेखि लिएर सबैले मुद्दा दर्ता गर्नु भनेर भनिरहँदा केपी ओली पक्षले मात्र हुँदैन भनेर 7-8 दिनसम्म गोली फट्टाले मारेर मारिएकोलाई जब मुद्दा भइरहेको छैन भने यस्तो विषयमा न्याय पाउँछ भनेर हामीलाई विश्वास छैन भनेर जनताले भन्दैछन्। रामबाबुजी सांसद हुनुहुन्छ, बताउनुहोस् अब।
यो एकदम सुन्नुहोस्, यो जसले जनताले मूल्याङ्कन गरेको छ, सही मूल्याङ्कन गरेको छ, यो राज्य नै आतङ्कमा उत्रेको छ, राज्य नै गोली मार्नेमा उत्रेको छ, राज्य नै जनता मार्नेमा उत्रेको छ। राज्य भन्दाखेरि मात्रै प्रहरी प्रशासन भएन, राज्यका नजदिकमा, राज्यको नजदिकका व्यक्तिका नजदिकमा भएर काम गरिदिने व्यक्ति पनि मान्छे मार्दाखेरि केही नहुने अवस्था देखिएको छ वीरगञ्जको घटनाले। त्यो घटनाबाट राज्यबाट जनताले न्याय पाउँछ भन्ने विश्वास उठ्न गएको छ।
किनभने सत्तारूढ दलकै पार्टीहरूले आन्दोलन गरिरहेका छन्,
जसलाई दिन दहाडै मान्छे मारिन्छ फट्टा प्रयोग गरेर। हेलो,
सत्तारूढ दलकै पार्टीहरूले आन्दोलन गरेको अवस्थामा पनि न्याय नपाउने अवस्था रहँदा अब बारा जिल्लाको यो परिप्रेक्ष्यलाई कसरी अब साम्य कसरी लिएर जानुहुन्छ, अब यो विषयलाई कसरी अगाडि बढाउने?
सुन्नुहोस्, अब सत्ता पक्षले का व्यक्तिले आन्दोलन गर्नु पर्यो, गृहमन्त्रीले आदेश दिँदाखेरि पनि मुद्दा दर्ता गरिएन। त्यसमा हामीले त्यहाँको बदमासी यहाँ पनि नहुने होइन, तर त्यहाँ भएन भने, त्यहाँ केही भएन भने यहाँ हामी छोडिदिन भने झन् यिनीहरू छाडापन हुन्छ, झन् जनता मार्दै जनताको खाइराखेको खाना पनि खोज्दै यिनीहरू हिँड्छ। जुन अहिले वक्तव्य आइराखेको छ, हामी आत्मरक्षाको लागि गरेका छौँ। अहिले पनि प्रहरीसँग मेरो प्रश्न छ, कतिजना हाम्रो हस्पिटल भर्ती छ, कतिजना मर्ने अवस्थामा आयो? त्यहाँ त छेउमै सशस्त्रको टिम थियो, त्यहाँ बोलाउन सकिन्थ्यो, प्रहरी लगाउन सकिन्थ्यो, मान्छेलाई तपाईँको लाठी प्रयोग गर्न सकिन्थ्यो, आँसु ग्यास प्रयोग गर्न सकिन्थ्यो। प्रहरीसँग त विभिन्न उपायहरू छन्, तर यो मनको रूप, मनले एकदमै माइन्ड मेकअप के गरेको छ भने जनता मार्दा केही हुँदैन भनेर त्यही आँटेर यिनीहरू गरेको छ।
उसो भए हिजोको विरोधपछि अब तपाईँहरू के गर्नुहुन्छ?
यो यिनीहरूको छाडापन हो।
किन अन्त अन्त्यमा छौँ, 8 बज्न लागिसक्यो। निष्कर्ष के अब? अब जनता समाजवादी पार्टीले के गर्छ?
आज हाम्रो सुन्नुहोस्, आज हाम्रो सहज रूपले प्रशासनसँग आज हाम्रो छलफल हुन्छ। छलफलमा हाम्रो मुख्य रूपले के हो भने त्यो बच्चाको इलाज हुनुपर्छ र त्यसको क्षतिपूर्ति, जुन प्रहरी पनि स्वीकारेको छ, त्यसको क्षतिपूर्ति। बच्चाको अवस्था एकदमै धेरै गम्भीर छ, बाँचिदियो पनि त्यसको जीवन चल्दैन, हात खुट्टा चल्दैन, एक साइडको हात खुट्टा त्यसको नचल्ने डाक्टर भनिसकेको छ। बाँचिदियो पनि बाँचोस् र त्यसको जीवनको रक्षा गरोस्, त्यसको जीवन चल्ने व्यवस्थापन गरोस् र जसले गोली चलाएको छ, जनताप्रति विश्वास बढाउनको लागि जसले गोली चलाएको छ, जसले बदमासी गरेको छ, त्यसलाई कारवाही गरी कडी लगाएर थुनाभित्र राखेर मुद्दा चलाउनु पर्छ। राज्यले जनताप्रति उत्तरदायित्व लिनुपर्छ।
हजुर, आज यो विषयमा तपाईँहरूले कुराकानी गर्नुहुन्छ। पक्कै पनि हामी निरन्तर अन्तर्वार्तामा हुन्छौँ, निरन्तर यो कुराहरूलाई जनतामा आज हामी सम्प्रेषण गर्छौँ। आजको यहाँको अमूल्य समयको लागि विश्वास एफएमको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। अनि यहाँको जनताको जनजीवन सहज पार्नुपर्छ। यहाँको जनताले जुन नपाएको सामग्रीहरू छन् उसले निर्बाध रूपले प्रयोग किनमेल गर्न पाउनुपर्छ, सामग्रीहरू ल्याउन पाउनुपर्छ। एउटा विषय के छ तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेँ तपाईँहरू मार्फत, अब समय लास्टै छ।
हजुर
दुईटा विषय गम्भीर उठ्छ। तस्करी भएको, कुन दिन तस्करी भएको छैन, कुन बोर्डरबाट तस्करी भएको छैन, एउटा यो विषय। र जाँड रक्सी व्यापक रूपले तपाईँको भट्टीहरू चल्छन् चारैतिर, अवैध भट्टीहरू चल्छन्, दिनका दिन मान्छे मरिरहेका छ। एकैचोटि 17 जना मऱ्यो तपाईँको त्यहाँ धनुषामा यसै वर्ष।
हजुर,
कुन प्रहरीको बिना मिलो मतलब त्यो चलिरहेको हुन्छ तपाईँ भन्नुहोस् त एकचोटि। कहाँको भट्टी चलिरहेको छ, कहाँको तस्करी चलिरहेको छ, प्रहरीलाई इन्फर्मेसन छैन। यहाँ बहाना बनाउने मान्छे षड्यन्त्र गरेर डिजाइनिङ गरेर प्रहरीले मार्ने योजना बनाएको थियो। त्यो योजना कारको हो? प्रहरी हाम्रो अगाडि लिएर आओस् त। कहिले कुन कुन मितिमा योजना बनायो, कुन मितिमा त्यो गर्यो, केही यो त सुन्नुहोस्,
अब यसको पनि सत्य तथ्य छानबिन हुन्छ नेताज्यू। हामीसँग समय आज कम छ, हामी फेरि पनि यहाँलाई जोड्ने प्रयास गर्नेछौँ। यसको सत्य तथ्य छानबिन होस् र यहाँले भनेका कुराहरूको माग पुरा होस्, हामी पनि यही भन्छौँ र हामी पनि निरन्तर झकझकाइरहेका छौँ।
यो त एक्सिडेन्टल केस भएको छ, हिँड्दा हिँड्दै खुट्टा लडेको छ।
यहाँको अमूल्य समयको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
ल धन्यवाद तपाईँ मार्फत जुन जनतालाई यो जोड्ने कुरा राखिदिनु भयो, जुन भइराखेको घटनाको सम्बन्धमा बोल्ने कुरा समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्त धन्यवाद। आदरणीय श्रोता, म साजिर मन्सुर पनि आजलाई बिदा लिन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।